खाजा खानु रोकेको थियौँ होइन यहाँ दोकानमा। र यहाँको चाहिँ हेर्नु यी मौसम कस्तो दामीको, 140 को नानीलाई लगिदिएको हो। खरसाङ बजारको सब्जी लैजाउँ न भनेर नि।
मेरो अत्तालेर त भोलि घर जान्छु भनेर बिर्सेछु।
के भएको? हेलो साथीहरू, गुड मर्निङ, स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि न्यू भिडियोको साथमा तपाईँहरूको माझमा आइसकेको छु म। र आज चाहिँ खरसाङमा रेली हुँदैछ र रेलीमा चाहिँ है हामी पनि जाने। र आज चाहिँ को को आउनुभयो खरसाङ रेलीमा त्यो पनि मेरो भिडियो हेरेर कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला साथीहरू। र म चाहिँ अहिले 9 बजिसकेको छ र म चाहिँ निस्केको खरसाङ जानु लागि। हाम्रो चाहिँ 3टा गाडी भनेको छ र जाँदैछु साथीहरू। हेर्दै गर्नुहोस् है मेरो ब्लग ल। र के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला साथीहरू भन्दै आजको भिडियो स्टार्ट भइसकेको छ। र आजको चाहिँ यहाँ घाम लागिरहेछ। ल साथीहरू, अहिले चाहिँ म यहाँ हाम्रो पेट्रोल पम्प अगाडि आएको छु हो। यहीँबाट गाडी पक्रिनुपर्छ हो। अन्त आज चाहिँ घाम चाहिँ पुरा लागिरहेछ र माथि खरसाङमा चाहिँ ठन्डै होला। यता हनुमान मन्दिर, गाडी चाहिँ यहाँ छ हाम्रो हो। यहाँ गाडी छ, यो गाडी र यो गाडी दुईटा होला हौ सायद।
हेर्ने मान्छे छ, नस्यार्ने सुसार्ने छ।
सुकुना फरेस्ट हेर्नुहोस्, सुकुना फरेस्ट। ल साथीहरू, हामी चाहिँ यहाँ खाजा खानु रोकेको थियौँ होइन यहाँ दोकानमा। र यहाँको चाहिँ हेर्नु यी मौसम कस्तो दामीको। आमाम, यो हामीले छुनु पाउनु नि है। जाम पुरा।
कता हिँडेको बिजुली बानेर हट भएर हामी।
ल साथीहरू, हामी चाहिँ खरसाङ आइपुग्यौँ है। हामी चाहिँ खरसाङ आइपुग्यौँ।
चारजना गरेर लाइन लागिदिनुहोस् न। र हाम्रो सर आइपुग्नु भयो र हामी यो प्रस्थान गर्न लागिरहेको छौँ र सबैलाई चार चारजना गरेर लाइनमा बसिदिने हामी।
रेली, हाम्रो चाहिँ रेली सुरु भइरहेछ। जिन्दाबाद, मातरम।
जय गोर्खा। सम्पूर्णलाई न्यानो अभिवादन र आज यस तिरंगा यात्रामा उपस्थित हुने सम्पूर्ण जनसाधारण खरसाङको जनतालाई धेरै बधाई टक्राउन चाहन्छु। र आज विशेष गरेर हाम्रा एक्स सर्भिसम्यानका सम्पूर्ण दाजुहरू यहाँ उपस्थित हुनुहुन्छ। धेरै सङ्घ संस्थाबाट पनि यहाँ उपस्थित जनाउनु भएको छ र सँगसँगै धेरै स्कुलका नानी केटाकेटीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। सबैलाई फेरि पनि शुभकामना टक्राउन चाहन्छु। र यो तिरंगा यात्रा खालि एउटा नर्मल यात्रा मात्रै होइन, यो गर्वको, सम्मानको र एउटा देशभक्तिको यो प्रतीक हो। र जुन प्रकारले यस अपरेसन सिन्दूर सफलतापूर्वक सम्पन्न त अहिले म भन्न सक्दिनँ, किनभने अझै गर्न बाँकी नै छ।
ल साथीहरू, हाम्रो रेली पनि खतम भइसकेको छ। यो चाहिँ खरसाङको स्टेसन हो, खरसाङको स्टेसन यो चाहिँ हो। आजको दिन त यस्तो भइरहेछ, कस्तो डरलाग्दो भइरहेछ आजको दिन चाहिँ। ल साथीहरू, अहिले चाहिँ हामी ऊ यहाँ पर जाँदैछौँ। कहाँनिर भन्दाखेरि खरसाङ बजारमा हल्का हरियो परियो हेर्नु लागि जाँदैछौँ हो। ल साथीहरू, मैले चाहिँ सूची बनाइलिएँ हो। अन्तखेरि यहाँनिर 140 को नानीलाई लगिदिएको हो चाहिँ। ल साथीहरू, अहिले चाहिँ हामी हल्का है सौदा हरियो परियो हेर्ने हो। अन्तखेरि 150 को नानीलाई लगिदिएको हो सामान। अनि खरसाङ बजारको सब्जी लैजाउँ न भनेर नि
के चाहिँ लानु
हरियो परियो लु है बोक्नुहोस् है साथीहरू। माथिको दामी रहेछ खै दिदीहरू।
सबैमा एउटै त होला नि दाम, होइन?
ल हेर्नुहोस्, यहाँ चाहिँ बजार खरसाङको नै कस्तो ताजा ताजा सिमराया हो साथीहरू। मेरो क्यामेरा चाहिँ पुरा उयो हुँदैछ हो। यहाँनिर चाहिँ इस्कुसको मुन्टा हो, इस्कुसको मुन्टा, राया साग, ताजा ताजा सब्जीहरू रहेछ हो। यहाँ मेरो साथीहरू सबैजना हो सौदा गर्दैछ, साग सब्जीहरू गर्दैछ।
कुनै कति दिनुहोस् यहाँ बिना दिनु, किन भन्नुहोस्, भोलि त म घर पो जान्छु त, बिर्सिरहेको।
माइत जाने अनि खरसाङबाट सब्जीहरू लाने अरे। आमामामा पापै।
माइत गएर आएर खान्छु।
अनि लु आउनु है, जाउँ है, लु भयो है सौदा पनि हाम्रो त हरियो परियो पनि भयो हो।
र अत्तालेर त भोलि घर जान्छु भनेर बिर्सेछु।
के भएको ल साथीहरू पनि हो हरियो परियो किनेर पनि निस्केको है साथीहरू हो। हामीले त अब खरसाङ आएर रेली पनि गऱ्यौँ हो। यहाँ मेरो तताले चाहिँ नि यत्रो पोका बोकिरहेछ, भोलि माइत जाने अरे कि। अन्त र माइत जाने मान्छेले चाहिँ अहिले नै ऊ हेर्नु, माइत जाने मान्छे अरे हो।
टप्सहरू हेरौँ न त, एकछिन त।
कसले खान्छ, घरमा कोही बस्दैन हो। अन्त माइत जाने अरे भोलि चाहिँ अहिले हेर्नु यस्तो सौदा किनेको छ यो रोजी तताले।
अब हामीलाई त यस्तै त हुन्छ नि है, अब मोटी मान्छेहरूलाई त ठुलो ठुलो है।
लु लु हेर्नु दामी दामी रहेछ त,
यो निकाल्नु त
लुगा पनि हेरिहाल्नु अब हाम्रो तताले भगवान्।
पर्छ है बहिनी।
कति कति कति।
अब कुन चाहिँ कलरमा?
ल साथीहरू, हामीले चाहिँ यहाँबाटै कपडा पनि किन्यौँ। यहाँ चाहिँ प्रिया स्टोर अरे हो खरसाङमा हो। सब्जी मार्केट मन्डी क्या, सब्जी मन्डीको छेउमा यहाँ सामान छोडिन्छ मेरो।
सबै पुग्यो होइन त, मेरो भयो होइन त, हाम्रो पनि।
हुन्छ, thank you.
हुन्छ हुन्छ, आउनु न फेरि।
आउँछौँ ल पछि। लु मेरो त सामानहरू यहीँ पोका पोकी भइरहेछ साथीहरू हो।
आउँछु ल।
अन्तखेरि हाम्रो चाहिँ गाडीले पर पर्खिरहेछ अरे हो साथीहरू। के भएको यस्तो छिटो सब्जी त भयो।
खै खुर्सानी ल्याउ, म बोकिदिन्छु एउटा।
हामीले चाहिँ रेली गर्नु खरसाङ आउँदाखेरि त्यही सब्जीहरू पनि लगेको हो।
फोन गर्नु भएको थिएन अझ गोपाल दाजुहरू कता छ? फोन त के के त लाग्दैन खै। मेरो झन् घोडा लाग्दैन।
ल साथीहरू, हामी चाहिँ निस्क्यौँ हो यहाँ खरसाङबाट।
गएर टिप्दै जानुपर्छ है।
अब चाहिँ घरमै भेट्छु है हजुरहरूलाई हो।
साथीहरू, हामी चाहिँ अब यहाँबाट ओह्रालो लाग्यौँ होइन, उँधो मधेस झऱ्यौँ, किनकि यहाँ चाहिँ मैले म्युट गरेको छु। अन्तखेरि यहाँ गाना बज्दै थियो हो गाडीमा चाहिँ, अन्त म्युट गरेको है साथीहरू।
अहिले चाहिँ हामी चाहिँ खाना खानु उत्रेको कि गाडीबाट। यहाँ दिदीले चाहिँ भोक लाग्यो, ज्यादा भोक लाग्यो भनेर मुला खाइन्जेली भयो। अघि खरसाङमा किनेको मुला खाँदैछ हो सुनमाया दिदीले।
हेर त्यो पनि यस्तो पो रहेछ।
बिचरा बिचरा। ल अब खाना खाने साथीहरू। ल अब चाहिँ ल साथीहरू, हामी चाहिँ अब निस्कियो हो खानाहरू खाएर। अब चाहिँ गाडीमा चढ्ने हो। हाम्रो गाडीमा यता
यता त कम्ती नै आएछ क्या मान्छे।
हाम्रो सुकुना पनि आइपुग्यौँ,
आइपुग्यौँ।
आइपुग्यौँ सुकुना। हाम्रो गाडी चाहिँ यहाँ राख्यो। अब चाहिँ हामी घरपट्टि हिँड्दै जान्छौँ। ल साथीहरू, आजको ब्लग हजुरलाई यति नै। बाई बाई साथीहरू।